नमस्कार। आज हामी प्रयोगशालाको आवश्यकताको विषयमा चर्चा गर्नेछौँ। नेपाली निर्यातकर्ताहरूले भारतमा खाद्यवस्तुको निर्यात गर्दा गुणस्तर परीक्षणका लागि कोलकाता वा दिल्ली पठाउनु पर्ने बाध्यता थियो। तर रक्सौलमा खाद्य परीक्षण प्रयोगशाला स्थापना भएपछि नेपाली निर्यातकर्ताहरूलाई केही सहज हुनेछ। यसले वीरगञ्जबाट निकासी हुने विभिन्न खाद्यवस्तुको भारतले गर्ने गुणस्तर परीक्षणमा सहजता पुग्छ। भारतीय खाद्य सुरक्षा एवं मानक प्राधिकरणले स्थापना गरेको यो प्रयोगशालामा नेपालबाट निर्यात हुने विभिन्न वस्तुहरूको गुणस्तर परीक्षण हुने व्यवस्था मिलाइएको छ। खास गरी नेपालबाट भारत निर्यात हुने प्रशोधित तेल, भटमासको अर्ध प्रशोधित तेल, खाद्यान्न, छाला लगायतका वस्तुको परीक्षण सहज हुनेछ। यो प्रयोगशाला उच्च प्रविधि र पूर्वाधारयुक्त भएको बताइएको छ। खाद्यवस्तुको परीक्षणका लागि दिल्ली वा कोलकाता पठाउनु नपर्दा यसले नेपाली निर्यातकर्ताको समय बचत हुनेछ। वीरगञ्ज आयात निर्यातको प्रमुख बिन्दु भएकाले यो प्रयोगशालाबाट लाभ मिल्ने देखिन्छ, तर निर्यात बिन्दु अन्य भन्सार कार्यालय पनि रहेका छन्। त्यसो हुँदा ती नाकामा पनि यस्तो प्रयोगशाला हुनु आवश्यक छ। यो प्रयोगशाला भारतले निर्माण गरेको हो, तर नेपालसँग यस्तो प्रयोगशाला खासै छैनन्। नेपालबाट निर्यात हुने वस्तुको अन्तर्राष्ट्रिय स्तरको परीक्षण प्रयोगशाला नभएको तथा प्रमाणीकरण गर्न नसक्ने अवस्था भएकोले निर्यातमा व्यवसायीहरूले विभिन्न समस्या भोग्नु परिरहेको छ। कुनै पनि देशसँग व्यापार विस्तारका लागि गैर भन्सार अवरोध हट्नुपर्छ, तर नेपालको भारत निर्यातमा यस्तो अवरोध प्रशस्त छ। तीमध्ये गुणस्तर पनि एक हो। नेपाली वस्तु आयातकर्ता मुलुकले नेपाली उत्पादनको गुणस्तरबारे प्रश्न उठाउँदा नेपालले यस्तो प्रमाणपत्र जारी गर्न नसकेको हुँदा समस्या आउने गरेको छ। नेपालले अम्लीय फलफूल निर्यातका लागि चीनसँग सम्झौता गरेको छ, तर नेपालमा यसको गुणस्तर मापनका लागि प्रयोगशाला छैनन्। चिनियाहरूले खोजेको गुणस्तर कायम छ भनी दाबी गर्न सक्ने अवस्था नहुँदा यसले चीन निर्यात सम्भव देखिएको छैन। त्यसैले नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाको आवश्यकता देखिएको छ। हुन त खाद्य प्रविधि र गुणस्तर नियन्त्रण विभाग अन्तर्गत पनि प्रयोगशाला नभएका होइनन्, तर यसले निर्यातका लागि अन्य देशले स्वीकार्ने प्रमाणपत्र जारी गर्दैन। भारतबाट निकासी भएको गहुँ, चिया आदिको गुणस्तरको कुरा उठाएर विभिन्न देशले भारतबाट यी वस्तु आयात गर्न आनाकानी गरिरहेका छन्, तर नेपालमा भारतबाट आयात हुने वस्तु बिना परीक्षण निर्बाध प्रवेश पाइरहेका छन्। विषादी हालिएका फलफूल र तरकारी नेपालीहरूको भान्सामा पुगेको पाइन्छ। जनस्वास्थ्यमा गम्भीर असर पार्ने यस्ता वस्तुको परीक्षण गर्न नेपालले भन्सार नाकामा अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना गर्नुपर्छ। यसो हुँदा प्रयोगशालाको नियन्त्रण नेपालकै हुन्छ, प्रयोगशालामा काम गर्ने पनि नेपाली नै हुन्छन्। नेपाल भारत खुला सिमाना भएकाले नेपालीहरूलाई भारत जान कठिन छैन। त्यति मात्र नभई नेपालीहरूले खुला नाकाबाट आफ्ना उत्पादन भारत लैजान पनि सक्छन्। रक्सौलमा खाद्य प्रयोगशाला स्थापना हुनु सकारात्मक भए पनि त्यस्तो प्रयोगशाला नेपालमै स्थापना गर्न सकेको भए अझ धेरै लाभ लिन सक्ने देखिन्छ। आफ्ना एजेन्डा र स्वार्थ पूरा गर्न नेपाली अधिकारीहरू स्पष्ट हुनुपर्छ र सोही अनुसार अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति लिनुपर्छ। अन्तर्राष्ट्रिय व्यापारमा गुणस्तर प्रमाणीकरण महत्त्वपूर्ण मानिन्छ। निर्यातकर्ता मुलुकले आफ्नो देशको प्रयोगशालाबाट जारी गरेको प्रमाणपत्रलाई विश्वसनीय बनाउनु आवश्यक छ। आयातकर्ताले गुणस्तरमा प्रश्न उठाउँदा निर्यातमा समस्या हुन्छ। त्यसैले यस्तो प्रयोगशाला स्थापनामा सरकारले लगानी गर्नुपर्छ। हरेक मुलुकले आफ्ना नागरिकको स्वास्थ्य हेर्ने गर्छन्, त्यसका लागि आयात गरिने वस्तुको परीक्षण गरिन्छ। तर नेपालले अझै यसतर्फ चासो नदिँदा कमसल सामानको डम्पिङ साइट जस्तो बन्नुपर्ने अवस्था छ। अहिलेसम्म जे भयो भयो, त्यतातिर धेरै अलमल गर्नुभन्दा अब यस्तो प्रवृत्ति रोक्न नेपालले स्पष्ट नीति र योजना बनाएर यस्ता प्रयोगशाला जहाँ आवश्यक पर्छन् त्यहाँ स्थापना गर्न ढिलाइ गर्नु हुँदैन। धन्यवाद।